सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
सर नमस्ते।
नमस्ते हजुर, के कति कामले आउनुभयो होला?
हजुर, म मेरो भाइ अमृत सुवेदीलाई भेट्न आएकी।
हजुर, एकछिन बस्दै गर्नुहोस् है त, म माथि सरलाई सोधेर आइहाल्छु।
हजुर।
सर, अमृत सुवेदीको मान्छे भेट्न आउनु भएको छ, के गरौँ सर?
कतिजना छन्?
दुईजना आउनु भएको छ सर।
पठाइदे।
हस् सर, तपाईँहरू जान सक्नुहुन्छ है।
हस्, जा मामा। सर नमस्ते।
नमस्ते, बस्नु। के कति कामले आउनुभयो?
सर, म मेरो भाइलाई भेट्न आएकी।
ए, तपाईँको भाइ। अनि उहाँ चाहिँ?
उहाँ मेरी आमा।
तपाईँको भाइमाथि अनुसन्धान जारी छ, भेट्न त मिल्दैन, कसो गर्ने होला?
त्यसो नभन्नु न सर, म मेरो भाइलाई भेट्ने भनेर धेरै टाढादेखि आएकी। बिन्ती छ, जसरी भए पनि भेट्ने माहौल बनाइदिनुहोस् न।
हो नि सर, बिन्ती छ, एकचोटि जसरी पनि भेट्ने मौका दिनु न।
ठिक छ आमा, तपाईँको बोलीलाई काट्न सकिनँ, भेट्न सक्नुहुन्छ, तर एकजना मात्रै।
बिन्ती छ सर, हामी दुईजनालाई नै जान दिनुहोस् न।
मिल्दैन, यो कानुन हो, यहाँ भावना चल्दैन। तपाईँ दुईजना मध्ये एकजना जान सक्नुहुन्छ, को जाने हो डिसिजन तपाईँहरूले नै आफै गर्नुहोस्।
म जान्छु सर,
म जान्छु सर।
तपाईँहरू दुईजना मध्ये को भेट्न चाहनुहुन्छ आफै निर्णय गर्नुहोस्।
म जान्छु सर।
होइन सर, म जान्छु। आमा, तिमी यहाँ बस्दै गर। यसै पनि तिमी त्यहाँ गयौ भने भाइलाई देख्ने बित्तिकै रोएर फर्किन्छौ। तर मलाई भाइसँग केही प्रश्न गर्नु छ र केही प्रश्नको उत्तर खोज्नु छ, त्यही भएर म जान्छु। म जान्छु सर।
तपाईँको नाम?
मेरो नाम अनिता भण्डारी सर।
ए अनिताजी, यहाँबाट भित्र जानुहोस्, त्यहाँ हाम्रो प्रहरी जवान हुनुहुन्छ, उहाँले लैजानुहुन्छ।
ल आमा, तिमी यहाँ बस्दै गर, म त्यसलाई भेटेर आउँछु है।
नानी, म पनि जान्छु नि, मुटु कस्तो भइरहेछ।
आमा, सरले के भन्नुभयो सुनिनौ? दुईजना जान मिल्दैन अरे। तिमी यहाँ बस्दै गर, म भाइलाई भेटेर आइहाल्छु है।
आमा, तपाईँको छोरी छोरालाई भेटेर आउनुहुन्छ, त्यतिन्जेल तपाईँ बाहिर गएर बसिदिनुहोस् है।
हस् सर।
हस्।
अमृता, कहाँ गयौ तिमी? यति छिटो कहाँ पुग्यौ होला? अमृता, अमृता, धिक्कार छ मलाई। यो सबै हुनुमा गल्ती मेरै हो। मैले नै भनेको थिएँ अहिले घरमा केही कुरा नभनौँ, परिस्थिति सम्हालौँ भनेर। यो सबै हुनुमा मेरै दोष छ, मेरै मौनताले आज तिम्रो चरित्रमाथि औँला उठ्यो। ठुली आमाका ती विषालु शब्दहरू कसरी सह्यौ होला? बिचरी एक त भाइको हरकतले शिर निहुरिएको थियो, त्यसैमाथि आफ्नै घरमा बलात्कारीको खलक भनेर अपमान खेप्नु पर्दा त्यो मन के भएको होला? कतै आवेगमा आएर अमृताले केही गलत कदम त चालिनन्? नै, त्यस्तो केही हुँदैन, त्यस्तो केही नहोस् भगवान मेरो अमृतालाई। भगवान, म बिन्ती गर्छु, रक्षा गर्नु भगवान मेरो अमृताको। अनिता माइत गएकी छे, यता अमृताको यो हालत छ, म दुईतिरको चेपमा परेँ। यदि अमृतालाई केही भयो भने मैले आफूलाई आफूलाई कहिले माफ गर्ने छैन। हे भगवान, हे दैव, एउटी श्रीमती माइतीमा भाइको पाप पखाल्न लागिरहेछ, अर्की श्रीमती घरमा यहाँ त्यही बलात्कारी भाइको दाग मेटाउन लडिरहेछ। यो कस्तो महामारीमा पर्यो। अमृता, तिमी जहाँ जस्तो अवस्थामा भए नि म तिमीलाई बचाएरै छोड्छु र तिमीले पाउनुपर्ने सम्मान फिर्ता दिलाएरै छोड्छु। अमृता, अमृता।
ओइ उठ, तेरो मान्छे भेट्न आएको छ।
यहाँ हतपत गर्नु मिल्दैन, छोड्नुहोस्।
दिदी, त कहिले आइस?
तेरो प्रगतिको खबर सुनेर तँलाई बधाई दिउँ भनी हिजै भौतारिँदै आएकी। भन्, किन गरिस् यस्तो निच काम? किन काटिस् बा आमा अनि हामी सबैको नाक? कहाँबाट आयो तँलाई एउटी छोरी मान्छेको इज्जतमाथि खेल्ने आँट? उसको शरीरसँग खेल्नुभन्दा अगाडि मेरा पनि दिदीहरू छन् भनेर एकपटक पनि सोचिनस्?
दिदी, मैले यतिसम्म होला भनेर सोचेकै थिएन र तैँले सोचेको जस्तो उसको शरीरसँग मैले खेलेको पनि होइन।
अनि के गरेको? उसको उद्धार गरेको होला होइन? त्यसैको परिणाम होला चौकीमा आएर जाकिएको। मैले सबै बुझेकी छु। कसरी यस्तो राक्षस बन्न सकिस्? किन घर परिवारको इज्जतको बारेमा सोचिनस्?
इज्जत? कुन इज्जत दिदी? जुन इज्जत जोगाउन उसले मलाई यो दलदलमा फसाई, त्यसलाई इज्जत भन्ने?
के भन्न खोज्दैछस् त?
दिदी, कहिलेकाहीँ आँखाले देखेको अनि कानले सुनेको कुरा पनि सत्य हुँदैन। म दोषी देखिनु कसैले बुनेको जाल पनि त हुन सक्छ। मैले उसलाई छोएको त हो, तर उसको सहमति बिना होइन। म राक्षस होइन दिदी, म एउटा यस्तो गोटी हुँ जसले मलाई हराएर उसले जित्न खोज्दैछ दिदी।
अमृत, तैँले मलाई भ्रममा पार्न खोजेको प्रहरीसँग प्रमाण छ, उजुरी छ।
प्रमाण त उसैले दिएकी हो जसलाई बचाउन मैले आफ्नो मुख बन्द राखेको थिएँ। बुझ्दैछु, मौन बस्नु नै मेरो ठुलो अपराध रहेछ। दिदी, तँलाई लाग्छ म यति तल गिरौँला? के मलाई आफ्नै घरको दिदीबहिनीको याद आएन होला र? तर सत्य त त्यो हो, आज म भन्न सक्दिनँ र भोलि कसैले विश्वास गर्दैन।
यदि अमृतले सत्य भनेको हो भने दोषी को त? साँच्चै मेरो भाइले अपराध गरेको हो कि ऊ कसैको षड्यन्त्रको शिकार भएको हो?
दिदी, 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 दिदी।
पानी यहीँ छुट्या हुनुपर्छ। अब यहाँ ट्याङ्कीसम्म त पानी राम्रै छ, यहाँबाट छुट्या छैन पानी। कहाँ के भयो? पानी त ट्याङ्कीमा भरि छ। यो अब यो पाइपै फुस्क्यो कि छिने, यो पाइप फुस्केको हुनुपर्छ, नत्र यस्तो भरि पानी छ, घरमा पानी जान्न। एउटा पाइप यताबाट गयो भनेपछि यहाँबाट एउटा पाइपको यहाँ पुरिएर गएको छ। यो यहाँबाट पुरेर गएको पाइप भनेपछि यही हरियो पाइपबाट माडे हुनुपर्छ पानी। ए उतापट्टि पानी धेरै पठाएर यतापट्टि बन्द गरेको रहेछ। ए यस्तै गरेर जसरी पो अनि पानी यो पक्कै पनि बनाउने काम हो क्या यो। ल यहाँबाट पानी गइरहेछ मजाले। ए पानी यस्तो मजा आएछ यहाँ, यहाँबाट होइन, यो पानी तलै कहीँ पाइप छुट्या हुनुपर्छ। धेरै मान्छे बाटोमा पाइप छ, बाटोमा पाइप छ, यसै एउटाले फुस्काउँछ छोडिदिन्छ, अर्को फुस्काउँछ छोडिदिन्छ, पानी जान्न। यही दुःख हामीलाई। कहाँ चाहिँ गर्ने हो त पानी? ल खोल्सा छुट्या हुनुपर्छ यो। त्यहाँ खोल्सा जोइन पनि थियो, अब यता जान सकेन, यत्रो भिड छ। अब यसलाई त घुमेरै जानु पऱ्यो। यहाँ ट्याङ्कीबाट ठिक छ भनेपछि त त्यही खोल्चेमै छुट्या त हो। ओ हो भवानी सा, भवानी दिदी नमस्कार गरेँ।
ए ना ज्वाइँ साहब नमस्ते।
नमस्ते।
धेरै पछि भेट भयो, त्यही पनि बिच जङ्गलमा। पेट पो खराब भएछ है ज्वाइँ साहबको।
होइन होइन दिदी सासू, मेरो पेट त खराब भएको छैन, पानीको पाइप चाहिँ खराब भएछ। बिहानदेखि घरमा पानी आएको छैन, पानीको पाइप कहाँ खराब भएछ भनेर हेर्दै हिँडेको म त।
पानी त ट्याङ्की भरेर गइरहेछ, कहाँ खराब भयो होला त? अनि के छ हालखबर चन्द्र बहिनीको?
खबर त ठिक छ नि हजुर, घरमै छिन्।
ए साँच्ची मैले एउटा कुरा सुनेको थिएँ,
के कुरा सुन्नुभयो हजुर?
चन्द्रको भुपू बुढो आएको रे भनेर सुनेको थिएँ। सुने पनि के भन्नु, चन्द्रले नै भनेकी हो मलाई।
अँ हजुरले सुन्नुभएको कुरा सत्य हो, तर खै छोटपत्रको कागज बनाएर बोलाउँछु भनेको थिएँ, खै अहिलेसम्म बोलाएकै छैनन्।
ल किन नबोला होला त? त्यो चन्द्रले पनि आफै गएर छोडपत्र कागज दिएर आउनु पर्ने,
त्यही त नि हजुर, यो विषयमा म के भन्न सक्छु र?
भन्नु पर्यो नि त छोडपत्र कागज गर भनेर। त्यो छोडपत्र कागज नगर्नाले त्यति दुःख पाउनु भयो, भोलिको दिनमा त्यो दुःख नदोहोरेला भन्न सकिँदैन। जसरी पनि त्यो चन्द्रले छोडपत्र कागज गर्न लाउनु पर्यो र तपाईँले पनि चन्द्रसँग बिहा दर्ता गरिहाल्नु पर्यो।
हुन्छ हजुर, अब हजुरले भने जस्तै गर्नु पर्ला।
अब त्यसै गर्नु पर्ला होइन हजुर, गरिहाल्नु पर्यो, भोलि तपाईँले दुःख पाउनु होला।
हस् हजुर, धेरै पछि भेट भयो, कता हिँड्नुभयो कुन्नी?
त्यहाँ माथि आमासम्मको बैठक छ, त्यहीँ जान्ला कि?
ए म बिहान पानी आएन धारामा, त्यही भएर हेर्दै हेर्दै आएको थिएँ, यता फुस्क्यो कि म पनि जान्छु।
हस्। पहिला साली भनेर जिस्किनु बानी, अहिले दिदी भनेर ढोक गर्ने भन्दा लात त लाग्यो होला नि।
सर, म एउटा कुरा जान्न चाहन्छु। मेरो भाइलाई बलात्कार जस्तो जघन्य अपराधको निवेदन दिने ती महिलाको नाम के हो? कहाँ बस्छिन्? म जान्न सक्छु?
अनिताजी, बसेरै कुरा गरौँ न।
भन्नुहोस् न सर।
हेर्नुहोस् अनिताजी, यसरी हामीले सबै विवरण दिन मिल्दैन। अनुसन्धानमा केही सहयोग हुन्छ भने म दिन सक्छु। कुमारी गाउँमा बस्छिन्।
कुमारी गाउँ? यो नाम मैले कहाँ सुने?
उनको नाम चाहिँ, रोक्नु है, म एकछिन रेकर्ड फाइल हेर्छु।
कहाँ सुने मैले नाम?
ए भेटियो, फुलमाया पौडेल।
के भन्नुभयो सर? फुलमाया पौडेल?
हो, फुलमाया पौडेल। के चिन्नुहुन्छ तपाईँले?
सर, उसको कुनै फोटो छ यहाँ? सायद फोटो देखेँ भने चिन्छु कि।
यही नै हो उसको फोटो।
को हो हजुर? कसलाई खोज्नुभएको?
अमरलाई।
अमरलाई? अमर त भित्रै हुनुहुन्छ, तर तपाईँको?
म अमरको श्रीमती।
यो केटी एक नम्बरकी जाली र ठगाई हो। यसले सोझा साझा केटाहरूलाई आफ्नो प्रेम जालमा पारेर उनीहरूको सम्पत्ति लुट्ने यसको धन्दा हो।
तपाईँ के भन्दै हुनुहुन्छ अलि प्रष्ट भन्नुहोस्।
हो सर, यो त्यही केटी हो जसले मेरो श्रीमानलाई पनि झुटो आरोप लगाएर हाम्रो जिन्दगी तहस नहस पार्न खोजेकी थिए। अब भने मैले यसको सम्पूर्ण खेल बुझिसकेँ। जुन अस्त्र प्रयोग गरेर मेरो श्रीमानलाई फसाउन खोजेकी थिए, त्यही अस्त्र प्रयोग गरेर मेरो भाइलाई पनि फसाउन खोजेकी छ यसले। सर, यो केटी भट्टीवाली हो। यसको भट्टीमा मेरो श्रीमान खै कसरी कसरी एक दिन पुगेछन् र आफैसँग राखेर एक रात सँगै अँगालो हालेर चुम्मा चाटेको फोटो खिचेर घरमा ल्याएर हामीलाई प्रमाणको रूपमा देखाए र यसले मेरो सिन्दुर खोज्न खोजेकी थिए। सर,
हेर्नुहोस् अनिताजी, आरोपको भरमा कानुन चल्दैन। तपाईँले लगाएको आरोप निकै गम्भीर छ। यसको लागि हामीलाई ठोस प्रमाण चाहिन्छ।
सर मसँग यसको प्रमाण छ, म सम्पूर्ण प्रमाण दिन सक्छु।
यदि तपाईँसित प्रमाण छ भने बोलीको भरमा हुँदैन, कानुनी प्रक्रिया मिलाएर ठोस प्रमाण लिएर आउनुहोस्। तपाईँले ती महिला विरुद्ध जाली र ठगीको छुट्टै निवेदन दिनुपर्छ। जबसम्म तपाईँले कानुनी रूपमा निवेदन दिनुहुन्न तबसम्म हामीले उसलाई केही गर्न सकिँदैन। प्रमाणसहित निवेदन दिनुहोस्, अनि मात्र हामी कानुनी दायरामा ल्याएर अनुसन्धानलाई अगाडि बढाउन सक्छौँ।
ठिक छ सर, म सम्पूर्ण प्रमाण जुटाएर निवेदन दिन्छु। यो केटीलाई कानुनको कटघरामा उभ्याएर आजीवन जेलमा कोच्याउँछु। सर, अहिले यो केटी कहाँ छ? म यसलाई भेट्न चाहन्छु।
ती महिला अहिले उसकै गाउँमा छ। उसलाई भोलि मैले अनुसन्धानको लागि हाजिर हुन भनेर बोलाएको छु। भोलि आउँछ ऊ।
राम्रो भयो, त्यसो भए भोलि म पनि आउँछु र त्यसको असली अनुहार सबैको सामने छताछुल्ल पारिदिन्छु। सर, म एकचोटि फेरि आफ्नो भाइलाई भेट्न चाहन्छु।
तपाईँ त भर्खरै भेटेर निस्किनु भएको, फेरि के भयो?
हो सर, तर मैले एउटा अत्यन्त जरुरी सोध्नै पर्ने कुरा सोध्नै बिर्सेछु। एकै मिनट समय दिनुहोस् न।
हुँदैन अनिताजी, नियम नियमै हो। आजको भेटी समय सकिसक्यो।
बिन्ती छ सर, एकैछिन भेटेर आइहाल्छु।
जिद्दी नगर्नुहोस्, मैले भने त मिल्दैन भनेर। अब भोलि आएर भेट्न सक्नुहुन्छ, अहिले तपाईँ जान सक्नुहुन्छ।
भोलि तेरो अन्त्य सुरु हुन्छ फुलमाया। हस् सर, धन्यवाद।
हस्, नमस्कार।
सर, यो केटी एक नम्बरकी जाली र ठगाई हो। यसले सोझा साझा केटाहरूलाई आफ्नो प्रेम जालमा पारेर उनीहरूको सम्पत्ति लुट्ने यसको धन्दा हो।
अमृता, किन यहाँ यसरी बसेको? हिँड घर जाउँ। भयो के, नरौ न। तिमी रोएको देख्दा मेरो मुटु बिजाउँछ। सम्हाल न आफूलाई, भनिदेऊ न ठुली आमाका ती तिता वचनहरूलाई। उहाँको स्वभाव त तिमीलाई थाहा छ नि, ती कुरालाई लिएर मन नदुखाउन अमृता।
कसरी भुलाउँ बुढा, कसरी सम्हालौँ म आफूलाई? उहाँका ती शब्दहरू शब्द मात्रै थिएन, सिसाका टुक्रा जस्तै थिए, जसले मेरो मन र इज्जतलाई छिया छिया पारिदियो।
मान्छेले कुरा त काट्छन् नि अमृता, हामी आफै बलियो हुनुपर्छ। हामी कमजोर भयौँ भने समाजले झन् हामीलाई कुल्चिन्छ।
तर मेरो के गल्ती थियो र? गल्ती भाइले पनि गरेको छ छैन अहिलेसम्म प्रश्न भएको छैन। एउटा आरोप लागेकै भरमा मसँग त्यसरी तुच्छ व्यवहार गर्ने, के म यो घरको कोही पनि होइन र?
अमृता, मैले बुझेअनुसार ठुली आमा भाइले गल्ती गर्यो भन्ने कुरामा भन्दा पनि हामीले कुरा लुकायौँ भन्ने कुरामा रिसाउनु भएको हामीसँग। त्यही रिसको झोकमा तिमी माथि खनिनु भयो।
होइन बुढा, कुरा लुकायौँ भन्ने त उहाँको बहाना मात्रै थियो। उहाँको मनमा त पहिलेदेखि नै विष पाल्नु भएको थियो। आज मौका पाउनुभयो, सब उकाल्नु भयो। अनि हजुरले नै भन्नुभएको होइन र यो कुरा घरमा कसैलाई नभनौँ भनेर?
हो अमृता, मैले नै भनेको हो। ठुली आमाको व्यवहार मलाई राम्रोसँग थाहा थियो, त्यसैले घरमा अशान्ति नफैलियोस् भनेर यो कुरा मैले नै लुकाउन खोजेको हो। तर जोसँग लुकाउन खोजेको थिएँ उसैले नै पहिला थाहा पाइछिन्। यसमा तिम्रो कुनै दोष छैन, सबै गल्ती मेरै हो। बरु मलाई गाली गर, कुट, यसरी रोएर मलाई नपगाला न अमृता।
अनि अब के गर्ने?
अब एउटै उपाय छ अमृता, जसले जे भने पनि केही नसुन्ने। मेरो लागि तिमी र तिम्रो मुस्कान नै सबभन्दा ठुलो कुरा हो। अरूको लागि हामी किन मर्ने? छोड यी सब कुरा, उठ हिँड, अब हामी घर जाउँ। मलाई टनेल जान पनि ढिला भइसक्यो, उठ अब घर जाउँ, उठ न।
मलाई अहिले घर जान मन छैन बुढा, हजुर एक्लै जानुहोस्, म पछि आउँला।
तिमीलाई यो अवस्थामा यहाँ छोडेर म एक्लै कसरी जान सक्छु अमृता? तिम्रो आधा मन यहीँ रोइरहेको छ भने मेरो आधा शरीरले टनेलमा काम कसरी गर्न सक्छ? तिमी मेरो हिम्मत हौ, तिमी नै गलेपछि मेरो के अस्तित्व रहन्छ र? आऊ उठ, उठ न। अमृता शान्त हौ न, शान्त हौ न मुना। यो सारा दुनियाँ एकातिर भए पनि म तिम्रो साथमा छु। ठुली आमाका ती तिता वचनहरूले हाम्रो साथ, हाम्रो माया कहिले पनि छुटाउन सक्दैन। भयो, अब तिमी घर जाऊ, म बेलुका टनेलबाट छिट्टै घर आउनेछु। हिँड।
ल जाऊ है।
छोरी, त भाइलाई भेट्न भित्र गएकी थिइस्, के सोधिस् त? केही जवाब दियो त्यसले?
आमा हिँड न, कति पिर गर्छौ कि तिमीले? मैले त्यसलाई सोध्न पर्ने कुरा सबै सोधेँ र जुन जवाफको मलाई डर थियो त्यही जवाफ पाएँ।
के सोधिस् तैँले? केले के जवाब दियो त्यसले? प्रश्न भन्, मलाई धेरै डर नदेखा।
हेर आमा, धेरै कुरा भनिरहन सक्दिनँ अहिले म तिमीलाई, तर तिमीले यति बुझ, जुन आशा मैले भाइबाट गरेकी थिएँ भाइले त्योभन्दा बिल्कुलै फरक कुरा सुनाएको छ। भयो आमा, जाउँ हिँड घर, बाँकी कुरा घरमै गएर गरौँला। आमा धेरै पिर नगर न, तिम्रो छोरी छ त तिम्रो साथमा। तिमीले सधैँ भन्ने गर्थ्यौ नि, यता सुन त, जे हुन्छ राम्रोको लागि हुन्छ भन्थ्यौ नि, हो त्यही भनेर आफ्नो मनलाई सम्हाल आमा।
कसरी मैले चित्त बुझाउनु? मेरो छोरो जेलमा छ।
आमा नराउनु, नरिसाउ मसँग।
यति भन् तैँले, मेरो छोरो दोषी हो कि के कसैले फसाउनु खोजेको?
आमा यो विषयमा धेरै खोतल खातल नगर नि तिमीले अहिले। तिमी ढुक्क हौ, दोषी जोसुकै होस् उम्किन पाउँदैन, चाहे तिम्रो छोरो होस् या अरू कोही। तिम्रो यो छोरीले कसैमाथि अन्याय हुन दिन्न र अन्याय गर्नेलाई छोड्दा पनि छोड्दिनँ। यो मेरो तिमीलाई बाचा भयो। के तिमीलाई म माथि भरोसा छैन? आफ्नै छोरीमाथि शङ्का नगर न यसरी। म यो समस्याको जरोसम्म पुग्नेछु र अन्याय पर्दाफास नगरी म यहाँबाट कतै पनि जाँदिनँ। ल अब धेरै प्रश्न नगर, हिँड घर जाऊँ। बा हाम्रो बाटो हेरेर बसेका होलान्। हामी नै यसरी कमजोर भयौँ भने बालाई कसले सम्हाल्छ भन त? अब निराश हुने होइन, हिम्मत जुटाऊ, हिँड घर।
हेर, यो मलाई नर्कमा पार्ने कुकुर्नीहरू, बुहारीको नाममा कलङ्क, यिनीहरूको चुरीफुरी झार्ने बाउ त खोजिराखेकी थिएँ, बल्ल हात पर्यो। एउटी मौन विष नबोलेरै संसार जित्ने, अर्की चिरबिरे बोलेरै संसार जित्छु मैले भन्ने। यिनका चुरीबुरी अलिअलि थिए र अहिले बल्ल ठाउँमा आएका छन्। त्यो कान्छी आज माइत मुन्टेकी छ। त्यो राक्षसनी त उतै उक्लुक्कै मरे पनि हुन्थ्यो के, त्यसलाई उतै कसैले गाडिदिए पनि हुन्थ्यो, कुहिएरै गए हुन्थ्यो। यो घरमा त फर्केरै नआए हुन्थ्यो। ओहो नि ओहो, आज त मेरा कानमा तेल राखे जस्तै कति आनन्द भएको छ कि। आजसम्म त मलाई यी दुई बहिनीले आफूहरू दुई बहिनी सासू म बुहारी गराएर काम दलाएको दलाई छन्। एउटी त बल्ल बल्ल माइत मुन्टेकी छ, अर्कीलाई पनि घरको काम सकि नसकी गराउने, गाली गर्ने, गोठको काम पनि तैँले गर भन्ने बस्नै नसक्ने गराएर लखेट्न पाए। ओहो, मेरो घर त स्वर्ग जस्तो हुने थियो। ओहो नि ओहो। अनि बल्ल त्यो अमरको बिहा एउटी लुली लङ्गडी जति भए पनि एउटा केटी भिराइदिन्छु। अनि त मेरो त बोही बनाउँदो के काले डल्ले, त्यसलाई पनि मेरै हातमा नचाउँछु। अहिले त मलाई देख्दा थुर्र कान्छ, अझ यो संसार मेरो हातमा भएपछि त्यो कोही मेरो गुलामी बनिहाल्छ नि। सैदे चन्द्रा सैदे, अझै केही दिन यो गोबरसित खेल, गोबर सोतर गर, दुःख सह, त्यसपछि त यो सबै काम अरूलाई अराएर आफू चाहिँ महारानी बन्ने हो, महारानी।
अन्न खुट्टा चाहिँ के भएन, कम चिप्लेर लडी त आमामामा। अब त आउला नि त। ल अझै पानी आएन। ए बाबा के गर्नु हो म त, कहाँ बनाउनु जाउँ त अब? ए बा उहाँ मोहनसँग पुगेर आइसकेँ। आयो अब चाहिँ आयो, के भयो के? ल ए अब चाहिँ आयो। ल के भयो, के भयो? ओहो धनिलो, हुन त भर्खर जोडेर आएको पाएँ। ल भर्खर जोडेर आएको पाएँ के? ल छोड्यो के हो, बल्लै बल्ल आयो। अब कम दुःख दियो यो पानीले मलाई, यहाँदेखि मोहनसम्म यत्रो गाउँ घुमेर जाँदाखेरि आमामा। ल अब चाहिँ हात खुट्टा मजाले धुनु पऱ्यो। हेर लम्पुरो भएको आमामा कम हिँडेछ त माथिमा। अब नुहाएर कपडा फेरिहाल्नु पऱ्यो।
ए ठुलो बा, पानी आएछ है?
पानी आयो नि बुहारी, माथि चौरमा धारो पाइप भाँचेर जम्मै चौरभरि गर्छ पानी, त्यही भएर बनाउनु टाइम लाग्यो नि बुहारी।
अनि जिउभरि माटै माटो छ त।
म त लडेँ नि बुहारी, माथि लडेँ नि त।
लडे रे?
यी झन्न हेर ढुङ्गा बस्यो छैन, चोट चाहिँ कतै केही कतै दुख्दैन, दुख्नु त कति छैन।
अनि चोट त लागेन नि?
त्यहाँबाट लड्न पाएको भए त ज्यानै खत्तम। तल ढुङ्गै ढुङ्गा थियो, धन्न बुटामा अड्केर बचेँ म त।
ए
अमृता बुहारी, तिमी ठुली आमाको स्वभाव तिमीलाई थाहा नै छ। ओभानो ठाउँमा बसेर अरूलाई भिजाउनु खोज्ने उसको बानी छ। आज अलि बढी नै बलि, तिम्रो मन चसक्क भिज्यो, त्यही भएर घरबाट बाहिर निक्लेको अलि होइन?
होइन ठुलो बा, ठिकै छ। मन दुखाएर पनि के गर्नु, आफ्नै घरको कुरा त हो नि।
सुन बुहारी, जुन ऐनामा धुलो छ त्यो त्यो ऐनामा आफ्नो अनुहार धमिलो देखियो भनेर रुनुको कुनै अर्थै छैन। तिम्री ठुली आमाको बोली त्यस्तै धुलो लागेको ऐना सरी हो। अब मन खिन्न नबनाऊ। ठुली आमाको त्यो तितो शब्द यो पानीसँगै बगाइदेऊ। मनमा गाँठो पारेर नराख।
हजुरले बुझिदिनु भयो त्यही ठुलो कुरा हो। मलाई त हजुरसँग कुरा लुकाएकोमा झन् नमजा लागिरहेछ।
सुरुमा त मेरो मन पनि कुँडिएको थियो, किन मलाई केही पनि नभनेका होलान् भनेर। घरको शान्तिको लागि तिमीहरूले नभनेको रहेछौ। पछि सबै कुरा बुझेपछि मैले मेरो मनको गुनासो मेटाएँ।
माफ गर्नु है ठुलो बा, हजुरको मन दुखाउने हाम्रो कुनै मनसाय थिएन।
भयो बुहारी, माफी नमाग। तिम्रो मौनतामै तिम्रो संस्कार झल्केको छ। अब यो कुरो यहीँ छोडिदेऊ बुहारी। तिम्रो ठुलो आमालाई मैले गोठमा पठाएको छु, ऊ उतै अल्मलिएको छे। अब तिमी ढुक्क भएर भान्सा सम्हाल। मन भारी बनाएर पकाएको खानाले भोक मेटिँदैन, त्यसैले मुस्कुराएर घर धन्दामा लाग।
हुन्छ ठुलो बा, हजुर गोठतिर जानुहोस्, म घरको सबै काम सिध्याउँछु।
ल हुन्छ बुहारी, म नुहाएर गोठमा जानु छ।
आयो तिमीहरू? के भयो? अमृतलाई भेट्यौ? त्यसले केही भन्यो कि नै? पुलिसले मुद्दा अघि बढाउने भयो कि छोडिदिने भयो?
बस होइन है मेरा बा, तिमीले एकैचोटि यति धेरै प्रश्न कति सोधेको के? भन्छु म बिस्तारै सबै भन्छु। यहाँ प्यास लाएर घाँटी सुकेर मर्न लागु, यसो शीतलाई एकछिन सास त फेर्न देऊ। अनि भोक लाएर मर्नु भयो बाउ, खाना चाहिँ पकायो कि नै?
ए भात पकाउनु त पकाएको छु, पकाएर सेलाइसक्यो होला छोरी, तताउनु पर्छ।
हामी आमा छोरी आएको देख्दै देख्दै यिनले के तताउँथे? ल बाउ छोरी हात धोएर आउँदै गर, म तताउँदै गर्छु।
ल
छोरी तेरो आमा भित्र गइहाली, चौकीमा कुरा के भयो? अमृतलाई भेट्न पायो कि पाएनौ?
त्यस्तो आत्तिनु पर्ने केही छैन मेरा बा। अमृतले जे पाउनु पर्ने हो उसले त्यो पाउँछ। समयले सबै हिसाब किताब बराबर गर्छ। अब सबै ठिक हुन्छ। यति ठिक हुन्छ कि कसैले एउटा औँलो समेत उठाउने ठाउँ रहने छैन।
तैँले भन्नु खोजेको के?
बा अब त मात्र नतिजा आउन बाँकी छ। धेरै नसोच न, खाना खाम जाम, हिँड हात धुन।
ओहो अमर, आज त निकै ठुलो होरी चले जस्तो छ। के हो आज पनि तेरो घरमा ठुलै महाभारत चले जस्तो छ नि?
किन र बाले, किन त्यसरी सोधिस् तैँले मलाई?
किन नसोध्नु त? बिहान म टनेल आउँदाखेरि बाटोको मोडमा अमृता भाउजूलाई भेटेको थिएँ। भाउजूको गालामा मैले आँसुको धारा देखेको थिएँ। कसैले देख्लान् कि भनेर मुख छोप्दै हिँड्नु भएको थियो। घरमा ठुलै भाँडभैलो नभए भए भाउजू त्यसरी रुँदै हिँड्नु भएन होला। घरमा के भयो त्यस्तो भन् त?
ए हो र, अमृतालाई बाटोमा भेटिस् तैँले? त्यस्तो केही होइन के बाले, तँ पनि सानो कुरालाई पहाड बनाउँछस्। अनिता माइत गएकी छ के?
ए अनि अनिता भाउजू माइत जाँदा अमृता भाउजू रुँदै हिँड्ने? कुरा अलिक के नमिले नमिले जस्तो भएन अमर?
भाउजूहरू बिछोडिँदैमा रुनी के साना नानीहरू हुन् र? कि तैँले मसँग केही कुरा लुकाउँदैछस्? सत्य भन्। यो बालेले धेरै कुराको सुइँको पाइसकेको छ।
यत्तिका वर्ष भयो हाम्रो बिहे भएको, आजसम्म एक रात नछुट्टिकन बसेका दिदी बहिनी अनिता एक्कासी माइत गइन्। बहिनी नहुँदा घर सुन्ने लाग्यो, अनि त्यही पिर भुलाउनलाई रुँदै हिँडेकी होलिन्।
खै अमर, तैँले भनेको यो माइतीको प्रेमले मेरो मनको गाँठो फुकाएन। कुरा अलिक गहिरो छ जस्तो लाग्छ मलाई। अनिता भाउजू पनि बिना कारण बिना साइत एक्कासी माइत किन जानुभयो? उता तेरो ससुरालीतिर केही अप्ठ्यारो परेको त होइन नि?
होइन भने के उसको मान्छे तँलाई थाहा छैन र भने, कतिखेर के गर्थे कसैलाई थाहा नै हुँदैन। बिहानै आमाको याद आयो माइत जान्छु भनेर जिद गर्न थालिन्, अनि जानु मन लाग्यो भए जाऊ भनेर मैले नै पठाइदिएँ
अनि अमृता भाउजूले बहिनीसँगै जान्छु भनेर भन्नु भएन?
भनेको थिइन्। अनि दुवैजना माइत गएपछि घरको काम चाहिँ कसले गर्ने? मैले नै अहिले अनिता मात्रै जाऊ, अनि अनिता फर्केर आएपछि तिमी जाउली भनेर रोकेको हो। त्यसैको झोकमा अमृता रुँदै हिँडेकी होलिन् के।
ल ल अमर, अब तैँले भनेपछि त्यसै त होला। तर याद राख अमर, घरभित्र लुकाएर राखेको आगोले घरकै छानो जलाउन सक्छ, सतर्क रहनु। ल काम गरौँ।
काममै त लाग्ने हो नि, पानी खानु पर्यो, कस्तो प्यास लाग्यो।
अहिले मैले बा आमालाई पुलिस चौकीमा भएको घटनाको बारेमा केही पनि भन्नु हुँदैन। पहिले मैले चोरो कुरो के हो त्यो त पत्ता लगाउँ, त्यसपछि जानेकी छु।
चन्द्रा, के कति काम भ्याइस्? केही बाँकी छ भने भन्, म आएँ।
ए सबै काम सकेपछि म गर्छु भन्न तिमीलाई लाज लाग्दैन? सबैको बोझ मैले बोक्नु पर्ने, अनि काम सिद्धाइसकेपछि मैले गर्छु भनेर दया पला होइन तिमीलाई?
किन जतिखेर झर्केर बस्यो चन्द्रा? म पनि रमिता हेरेर बसेको थिइनँ। म पनि पानी मुहानसम्म गएर पानी बनाएर थाकेर आएको छु। तँलाई गाह्रो होला भनेर म सरासरी यहाँ आउँदैछु। जहिले पनि तेरो मुख त औँसीको रात जस्तो कालोको कालै।
हो त नि, म त जति बेला नि काली उज्यालो चन्द्रमा झैँ धपक्क बोलेको त हजुर नै हुनुहुन्छ, जति बेला नि चम्किराख्ने। म त मान्छे चाहिँ नराम्रो, कामै नराम्रो, बोली नै नराम्रो, बाँकी सबै त दुधै दुधले नुहाएका छन् नि, होइन? ओहो नि ओहो,
भयो भयो, पिरलाई पहाड नबना। बिहान घरमा झगडा गरेर रिसको भारी बोकेर आएको थिइस्, त्यो भारी बिसा। अब यो फक्कडिया रिसले आफ्नै मुटु जलाउँछ, के फाइदा छ र?
फाइदा के फाइदा छ र? अरे मलाई त जति बेला पनि अगतिली बनाउँछौ है। ती बुहारीहरू जस्ता भए पनि सधैँ गतिला हुने, मैले चाहिँ त्यो बलात्कारीको सन्तानलाई तेरो भाइ बलात्कारी हो भन्दाखेरि अगतिली हुने, तिम्रो बानी नै यस्तै छ। त्यो दुईजना राक्षसनीहरूले के मोहनी लाएका छन् कुन्नी, जहिले पनि तिनैको जय जयकार गर्छौ।
चुप्ला चन्द्रा, नचाहिने नचाहिने नभन्। उसको भाइले गल्ती गर्यो भन्दैमा यी निर्दोष बुहारीहरूलाई नर्क देखाउने अधिकार तँलाई कसले दियो? यो पापको खेती गर्न छोड्दे, नत्र भोलि दशा भनेर तैँ माथि खनिनेछ।
ए हुँदा हुँदा अब तिमीले मलाई डर देखाउन थाल्यौ? जति गरे पनि यो घरका परिवारको चित्त बुझाउन कहिले पनि सकिनँ मैले। अब देखावटी माया कहिले पनि गर्दिन। तिम्रा ती प्यारा बुहारीहरूलाई तिमी आफै पूजा गर। जाऊ उता।
हे प्रभु, कस्तो दिन भाग्य फुटेर यसलाई भित्राउन पुगेछु मैले। कहिल्यै नसकिने भयो यो आइमाईसँग। काम सबै सकिए मान्छे, खोले बनाएकै छैन, गाई सारेकै छैन, सबै काम सकिए मान्छे। अँ कराइरहने कराइरहने। ल ल आइज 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 आइज, आएर गाई निकाल्नु ओर्नु यताउति कामहरू गर्नु। गाई निकाल्नु छैन, घाँस कता के।
छोरीलाई पेट लाएर त होइन, ऊ यताउति गरिरहेछ, पेट लाएर हो कि
त्यस्तो गडबडी केही पनि भएन बा। खाना खाने बित्तिकै बस्न सुत्न हुन्न अरे के, बोसो लाग्छ अरे, रोग लाग्छ अरे। यसो यताउति हिँड्ने डुल्ने गऱ्यो भने बोसो पनि लाग्दैन, रोग पनि लाग्दैन भन्छन्, खाना पनि राम्रोसँग पच्छ भन्छन्। त्यही खाना पचाउनुलाई यताउति हिँडे कि।
खाना पचाउन हिँड्या कि मनको गाँठो बोकाउन? अहिले भर्खर अहिले भनौँला भनेकी थिइस् पुलिस चौकीको कुरो, तर अहिले त मुखै खोल्दिनस्। साँचो कुरो के हो भन् त? के भयो चौकीमा तेरो भाइ त सन्चै छ नि।
ए मेरा बा, त्यस्तो नराम्रो के पनि भएको छैन के। भाइसँग भेट भयो, ऊ अलिअलि डरा, तर सामान्य सोधपुछ मात्रै हो के। पुलिस सरसँग पनि मेरो लामै कुराकानी भयो। दुवै पक्षको कुराकानी सुन्दाखेरि तपाईँको छोरो निर्दोष छ भन्ने कुरामा म ढुक्क छु बा।
साँच्चै भन्यो त पुलिसले के भन्नु
पुलिस सरले भन्नुभएको छ प्रमाणहरू सबै भाइको पक्षमा छन्। मलाई पुरा विश्वास छ बा, अब छिटै तिम्रो छोरो घर आउँछ। अब भाइको विषयलाई लिएर धेरै चिन्ता नगर त।
हो र? त्यसो भए त छोरी मलाई अरू के चाहिन्थ्यो र? यो बुढो शरीरमा फेरि ज्यान पलाए जस्तो भयो। तेरो कुरो सुन्दा मन हलुको भयो।
हो बा, यसरी नै मन बलियो बनाउनु पर्छ। पिर चिन्ताले त मान्छेलाई बिमारी बनाउँछ। ल बा, तिमी यहाँ बस्दै गर, म भित्र गएर आमालाई सघाउँछु है।
तर छोरी गाउँलेहरू त अनेक कुरा काट्दैछन्। कसैले भन्छन् त्यसले नराम्रो काम गर्यो, कसैले भन्छन् त्यो कहिल्यै फर्किँदैन। त्यस्तो सुन्दा भक्कानिन्छ मन।
बा, गाउँलेको कामै कुरा काट्ने हो। ऐना सफा छ भने बाहिरी धुलोले केही बिगार गर्दैन। यदि हाम्रो भाइले गल्ती गरेकै छैन भने उसलाई कसैले पनि फसाउन सक्दैन।
तँ नभएको भए छोरी तेरो आमाको र मेरो के हालत हुन्थ्यो होला। अब एउटा इच्छा छ, छोरामाथि लागेको दाग मेटिए त हाँसी हाँसी मर्थे।
बा, पुलिस चौकीमा के भयो भन्ने कुरा म तिमीलाई कसरी सुनाऊ? पुलिसले देखाएको केटीको त्यो फोटो अनि भाइको बयान। भाइ समातिएर चौकी पर्दा त तिमीहरू यति धेरै हात्तिएका छौ, झन् त्यहाँको कुराहरू सुनाए भने कसरी सहौला? त्यो केटीले भाइलाई ठुलो जालमा पारेकी छे, तर त्यसको जालो म छिटोभन्दा छिटो काटेरै छोड्छु। त्यसपछि त्यसको खेल खत्तम।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै